जुन दिन सदन थियो नि, जुन दिन म 17-18 मिनट बोलेको थिएँ मुलुकको लागि, तल कमेन्ट हेर्नुहोस्, अब चन्द्र दाईलाई मार्छन् मार्छन् भन्ने सुन्नुहोस्, हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, हेर्नुहोला। त्यही दिन म जलन भयो नि, मैले आमा गुमाएँ नि, गुमाएँ। सरकारले मलाई रेस्क्यु गर्यो। औषधिको खर्च संसारभरिबाट युथहरूले उठाएर तिर्दै अझै पनि मैले तिर्न बाँकी छ। मैले राज्यले ल्याउ ल्याउ भन्दा पनि मैले लिन्न भने, मैले लिन्न, जनताको पैसा लिन हुन्न भने मैले, होइन।
एउटा कुरा तपाईँको जलन सदनमा बोलेको कारणले गर्दाखेरि तपाईँमाथि आक्रमण भयो।
मैले यहाँ मैले भन्दैछु, त्यही दिन मेरो घटना भयो। के हो यो, मैले नबुझिकन धेरै कुरा बोल्नु, त्यही दिन बोलेको थिएँ नि, त्यही दिन मेरो घटना भएको छ नि। म इन्डियाबाट औषधि गरेर आएँ, मसित पैसा थिएन धेरै, अब महँगो हुँदो रहेछ। मैले मेरो नेताहरूलाई भने, मैले सरकारबाट पैसा लिँदिनँ, मेरो चाहिँ नि एउटा मेरो मिसेस उहाँले बेलायतबाट मास्टर गर्नुभएको र पिएचडी जेएनयुबाट गरिदिनु भएको, कतै लगाइदिनुहोस् न भने। हरेक पदहरू बिक्री भए। मलाई यो अवस्थामा पनि सहानुभूति पनि भएन। मैले सोचिसकेको थिएँ कि पार्टी अब टाढा भइसक्यो, मलाई त चिन्दैन, मेरो मर्म त बुझ्दैन भने अरूको के बुझ्ला।